ॐ श्री परमात्मने नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री गुरवे नमः। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई म ओमकार टिभी नेपालमा हार्दिक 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 स्वागत गर्दछु। दर्शकवृन्द, सदाधै आज पनि हजुरहरूलाई मैले पुरुषोत्तम मास महात्म्यको भाग 3लाई लिएर उपस्थित भइसकेको छु। हजुरहरू भाग 3 पुरुषोत्तम मास महात्म्यको भाग 3लाई श्रवण गरेर आनन्द लिनुहोस् भन्ने मेरो इच्छा छ। आउनुहोस्, भाग 3मा प्रवेश गरौँ। सर्वप्रथम दर्शकवृन्द, यो पुरुषोत्तम मास महात्म्य असोज 2 गतेदेखि असोज 30 गतेसम्म पर्दछ। यस पुरुषोत्तम मास महात्म्यमा जसले भगवानको कथालाई श्रवण गर्छ भने उसलाई भगवानले, यो मलमासलाई भगवानले भन्नुभएको छ, हे मलमास, तिमी नडराऊ, तिमी नरौ, तिमी विलाप नगर, तिमी नमर। यो महिनामा जसले दान धर्म व्रत पुण्य कर्म गर्दछ ती सारा व्रत पुण्यको फल म तिमीलाई दिन्छु भनेर भन्नुभएको थियो। यसै कारणले गर्दा यो परम पुरुषोत्तम भगवानको अत्यन्त पावन महिना आज हजुरहरूलाई म पुरुषोत्तम मासको कथा श्रवण गराउन गइरहेको छु। हजुरहरू कहाँ कहाँबाट हुनुहुन्छ? हजुरहरू अवश्यमेव पुरुषोत्तम मास महात्म्यको तृतीय दिवसको कथालाई श्रवण गरेर आनन्द लिनुहुन्छ भन्ने कुरा मलाई आश्वासन रहेको छ। दर्शकवृन्द, आउनुहोस्, तृतीय मासमा प्रवेश गरौँ। यहाँनिर ऋषिगणहरू भन्नुहुन्छ सुतजी महाराजलाई, नारायणो नरसखो यदुवाच शुभं वचः नारदाय महाभाग तन्नो वद सविस्तरम। हे महाभाग सुतजी, नरका मित्र नारायण जो कल्याणकारी वचन सुन्नुभयो विस्तारपूर्वक त्यो हामीलाई भन्नुहोस्। जो नरनारायण भगवानलाई नारदजीले प्रश्न गरिराख्नु भएको छ बद्रिका आश्रममा बसेर, जब प्रश्न गर्नुभएको थियो त्यसपछि उत्तर दिने क्रममा के भन्नुभयो नरनारायण भगवानले नारदजीलाई, यो कथा हामीलाई श्रवण गराउनुहोस् भनिसकेपछि श्री नारायण भगवान भन्नुहुन्छ, अघि परापूर्वकालमा राजा युधिष्ठिर लगायत 5 पाण्डवहरूलाई भगवान कृष्णले जुन प्रसङ्ग श्रवण गराउनु भएको थियो म त्यही प्रसङ्ग हजुरलाई श्रवण गराउँछु, हजुरहरू ध्यान दिएर सुन्नुहोस् है ऋषिगण भन्नुहुन्छ। अनि अगाडि गएर अलिकति महाभारतको प्रसङ्ग जोड्नुहुन्छ भक्त सज्जन। महाभारतको प्रसङ्ग जोड्दै भन्नुहुन्छ, द्यूते पराजिता दुष्टेर धातराष्ट्रे छला प्रियहि सभक्ष मग्निसम्भूता कृष्ण धर्मपरायणः। जो धर्मपरायण युधिष्ठिरजी महाराजहरू हुनुहुन्थ्यो, जो धर्मपरायण हुनुहुन्थ्यो, भगवानका अनन्य भक्त हुनुहुन्थ्यो। आज कौरवहरूले एक दिन द्यूत क्रीडा गर्नका लागि भनेर बोलाए, जुवा खेल्नका लागि भनेर बोलाए। धर्मपरायण युधिष्ठिरजी महाराज आउनुभयो कौरवहरूको राजमहलमा आएर जुवा खेल्नुभयो। जुवा खेल्दाखेरि आज धृतराष्ट्रका पुत्रहरूले छलपूर्वक भगवानलाई जिते, त्यो जुवा तासमा जिते। जितिसकेपछि उनीहरूको सम्पूर्ण राज्यलाई हडपिसकेपछि आज द्रौपदी जो थिइन्, द्रौपदीको साडीलाई खिच्न लागे, द्रौपदीको साडीलाई तान्न लागे। जय श्री राधे राधे राधे। दर्शकवृन्द, एकदा धर्मीको राजा जाता सत्र युधिष्ठिर द्वितीय पराजिता दुष्टेर धाता राष्ट्र प्रिय। आज द्रौपदीको वस्त्रलाई हरण गर्न लागे। द्रौपदीले त्यो सभामा सम्पूर्णलाई उपासना गर्न लागिन्। भन्छन्, द्रौपदी भन्छन्, हे भीष्म पितामह, मेरो रक्षा गर्नुहोस्, म त हजुरको कुलवधु हुँ नि, कुलवधुको आज वस्त्रहरण भइरहेको छ, हजुरले रक्षा गर्नुपर्ने कर्तव्य छ, यसै कारणले गर्दा हजुरले रक्षा गर्नुहोस् भन्दा भीष्म पितामहले केही गर्न सक्नु भएन। त्यसपछि महाराज गुरुदेव द्रोणाचार्यसँग प्रार्थना गरिन्, हे गुरुदेव मेरो रक्षा गर्नुहोस् न, हजुरले त रक्षा गर्नुपर्ने हो नि, कमसेकम आज मेरो वस्त्रलाई हरण भइरहेको छ, आज कौरव वंशको कुलवधुको वस्त्रहरण भइरहेको छ, हजुरले कुलको आज रक्षा गर्नुपर्नेछ, हे गुरुदेव रक्षा गर्नुहोस् न, हे महाराज रक्षा गर्नुहोस् न भनेर सबैलाई विनय गरिन्, तर कसैले पनि रक्षा गरेनन्। दर्शकवृन्द, भक्त सज्जन, कसैले पनि रक्षा गरेनन्। रक्षा नगरिसकेपछि उनले आज भगवान कृष्णको आराधना गर्न लागिन्। के भन्छन्? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। हे कृष्ण, हे जनार्दन, हे माधव, आज हजुरदेखि बाहेक मैले मेरो यो अवस्थामा रक्षा गर्नेवाला रक्षक कोही पनि देखेको छैन। हे प्रभु आएर मेरो रक्षा गर्नुहोस्, प्रभु मलाई मेरो रक्षा गर्नुहोस्, हे पाहि माम पाहि माम, हे भगवान श्रीकृष्ण आएर मेरो रक्षा गर्नुहोस् भनेर उपासना गर्न लागिन्। आज भगवान कृष्णले साडीको रूपमा आएर द्रौपदीको रक्षा गर्नुभयो। दर्शकवृन्द, भक्तवृन्द, अनि आकृष्टानि च भासांसि श्रीकृष्णेन सुरक्षिता पश्चात राज्यं परित्यज्य प्रयत्ता कामकं वनम। त्यस बेला त भगवान श्रीकृष्णले रक्षा गर्नुभयो, तर शर्त बमोजिम आज पाण्डवहरूले आफ्नो राज्यलाई त्यागेर काम्यक नाम गरेको वनमा गएर बस्न लागे। काम्यक नाम गरेको वनमा गएर बस्न लागे। अत्यन्तः क्लेशमापन्ना पार्था वन्यफलासिनः विश्वकच्चाचिता सर्वे गजा इव वनौकसः। हे दर्शकवृन्द, आज गएर बस्न लागे पाँच पाण्डवहरू काम्यक नाम गरेको वनमा। अनेक दुःख कष्टलाई भोग्नु पर्यो उनीहरूले। त्यहाँ वनमा गएर वनका लता वृक्षहरूको कपडा लगाउने अनि वनमा फलेका फलहरूलाई ग्रहण गरेर अत्यन्त दुःखपूर्वक आज उनीहरूले वनमा विचरण गर्न लागे। त्यसबेला भगवान श्रीकृष्ण त नै सर्वज्ञ हुनुहुन्छ, सम्पूर्ण कुराको जानकारी राख्नेवाला हुनुहुन्छ। दर्शकवृन्द, भगवान श्रीकृष्ण सम्पूर्ण कुराको जानकारी राख्नेवाला हुनुहुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वथा कर्तुम सर्वशक्तिमान भगवान श्रीकृष्ण हुनुहुन्छ। भगवान श्रीकृष्णहरूले आज पाँच पाण्डवहरूको दुःखलाई बुझ्नुभयो। पाँच पाण्डवहरूको दुःखको कारण बुझिसकेपछि आज भगवान श्रीकृष्ण एक दिन भेट्नको लागि भनेर काम्यक नाम गरेको वनमा प्रवेश गर्नुभयो। पार्थः स्वस्वजिरे प्रीत्या श्रीकृष्ण प्रेमविह्वलः। आज भगवान श्रीकृष्ण काम्यक नाम गरेको वनमा आएको देखिसकेपछि पार्थ जो अर्जुनहरू थिए, पाँच पाण्डवहरू थिए, भगवानलाई अत्यन्त हर्षपूर्वक भगवानको स्तुति गर्न लागे। आज कस्तो छ त पाण्डवहरूको दयनीय अवस्था छ दर्शकवृन्द। यहाँनिर भन्नुहुन्छ, तान दृष्ट्वा दुखितान पार्थान रौरवा जिनवाससः धूलिवीर धसुरान रुक्षान सर्वतः कच समृतान। जम्ल्याहा आज प्राण फर्केका शरीरहरू चाहिँ अर्थात् जागेका देह चाहिँ जर्याक जुरुक उठेर प्रेमले पागल जस्ता भएका पृथाका पुत्रहरूले प्रीतिपूर्वक श्रीकृष्ण भगवानलाई अङ्कमाल गरे। रुरु मृगको छाला झैँ लुगा लगाएका छन्, धुलै धुलो फुस्रा फुस्रा रुखा चारैतिर केस जखरक्क परेका त्यस्ता अवस्था भएका छन् पाँच पाण्डवहरू। श्रीकृष्ण भगवानलाई आज देखेर जर्याक जुरुक उठेर प्रणाम गर्न लागे। आज भगवानले त्यस्तो दयनीय अवस्था देखिसकेपछि अत्यन्त क्रोध गर्न लाग्नुभयो। मानौ आज धृतराष्ट्रका पुत्रहरूलाई भगवानले आज नै डढाएर भस्म बनाउनुहुन्छ, त्यस्तै आज क्रोध गर्न लाग्नुभयो भगवानले। धार्तराष्ट्रान दग्धुकामो भगवान भक्तवत्सलः, जो भगवान भक्तवत्सल भगवान हुनुहुन्छ, आज उहाँले धृतराष्ट्रका पुत्रहरूलाई मानौ आजै नै डढाएर भस्म पार्नुहुन्छ होला, यत्तिको क्रोध गर्न लाग्नुभयो। कोटिकरा कालकला रास्य प्रलयाग्निरवस्थितः, यहाँनिर भन्नुहुन्छ करोडौँ कालको जस्तो विकराल मुख भएका, प्रलय कालको आगो झैँ जागेका, जोडसित ओठले दाँतलाई दबाएका, मानव तिनै लोकलाई अहिले जलाउँछन् कि जस्ता सीता वियोगले राखिएका साक्षात रामचन्द्र भगवान जस्तो देखिन लाग्नुभयो श्रीकृष्ण। जस्तो प्रकारले सीताजीको वियोगमा भगवान राम तडपिनु भएको थियो, शोकले सन्तप्त हुनुभएको थियो, आज भगवान राम त्यस्तै अवस्थामा परिणत हुन, भगवान कृष्ण त्यस्तो अवस्थामा परिणत हुन लाग्नुभयो। आज अत्यन्त क्रोध गरेको देखिसकेपछि अर्जुनले स्तुति गर्न लागे भगवानको। के भन्छन् अर्जुन भन्दाखेरि, हे कृष्ण जगतां नाथ नाहं शीघ्रं द्रौपा, हे कृष्ण जगतां नाथ नाहं जगद्बहि नाथ नाहं जगद्बहि त्वमेव जगतं पाता मां न पासि कथं प्रभो। हे प्रभु, हे प्रभु, हजुर नै यो जगतको सृष्टिकर्ता हुनुहुन्छ, यो हजुर नै यो जगतको संहारकर्ता हुनुहुन्छ, हजुर नै यो जगतको पालनकर्ता हुनुहुन्छ। हजुरले नै ब्रह्माजीको रूपलाई धारण गरेर यो जगतको सृष्टि गर्नुहुन्छ, हजुरले नै विष्णुको रूप धारण गरेर यो जगतको पालन गर्नुहुन्छ, हजुरले नै शङ्करको रूपलाई धारण गरेर यो जगतको संहार गर्नुहुन्छ। हे प्रभु, यस्ता प्रभुलाई मेरो नमस्कार छ। हे प्रभु, हजुरले क्रोधलाई त्याग दिनुहोस्, हजुर जस्तो पुरुषले क्रोध गर्नु उचित हुँदैन। किन भन्दा सर्वमङ्गलमाङ्गल्यं बीजरूप सनातनः, सनातन अर्थात् पुराण पुरुष, जो पुराण पुरुषोत्तम भगवान हजुर हुनुहुन्छ, हजुरले चाहनुभयो भने त एक झलकमा एक हजुरले आँखा झिमिक्क पार्दा फेरि यो संसारको सृष्टि गर्न सक्नुहुन्छ भने एक आँखा झिलिक पार्नुभयो भने हजुरले यो संसारको संहार गर्न सक्नुहुन्छ। सकतम स्वकृतम हन्यत विश्वमेक अपराधतः मशकान भस्मसात् कर्तुम को वा दहति मन्दिरम। एउटाको अपराधले गर्दा त्यस्ता शक्तिशाली तपाईँले आफैले रचेको विश्वलाई कसरी नाश गर्नुहुन्छ? हे प्रभु, हजुर क्रोधलाई त्यागिदिनुहोस्, हजुरले यो क्रोध गर्नु उचित छैन। लामखुट्टेलाई पनि भस्म पार्नका लागि कसैले आफ्नो घर डराउँछ? लामखुट्टेलाई भस्म पार्नुपर्छ भने आफ्नो घर डराइराख्नु उचित छैन। यसै कारणले गर्दा हे प्रभु, हजुरको अगाडि त ती धृतराष्ट्रका पुत्रहरू भनेका त लामखुट्टे जस्ता हुन्। यसै कारणले गर्दा हजुर क्रोध नगर्नुहोस्। हजुरले चाहनुभयो भने एक झलकमा तिनीहरूलाई भस्म पार्न सक्नुहुन्छ, तर हामीहरू त्यो चाहँदैनौँ। हे प्रभु, हजुर क्रोध नगर्नुहोस्। हे प्रभु, नारायण भगवान यहाँनिर भन्नुहुन्छ, इति विज्ञाप्य श्रीकृष्ण फाल्गुन परवीरः बद्ध्वाञ्जलिपुटो भूत्वा प्रणमाम जनार्दनम। आज नरनारायण भगवानले नारदजीलाई भन्नुहुन्छ, हे नारद, यस्तो प्रकारले भगवान श्रीकृष्णको अगाडि पाँच पाण्डवहरूले अत्यन्त विनम्रपूर्वक हात जोडेर प्रार्थना गर्न लागे। अनि सुतजी महाराज शौनक आदि गरेका 88,000 ऋषिहरूलाई अगाडि गएर भन्नुहुन्छ, हरि क्रोधम निरस्यासु सौम्य बुध चन्द्रमा इव तमालक्ष्यता सर्वे पाण्डवा स्वस्थ्यमा गतो हो। आज भगवान पाण्डवहरूको स्थितिदेखि अत्यन्त प्रसन्न हुनुभयो। अत्यन्त प्रसन्न मुख लगाएर भगवानले भन्नुहुन्छ, हे पाँच पाण्डवहरू हो, अब हजुरहरू मैले भनेको सुन्नुहोस्। अब हजुरहरूको जुन कल्याणकारी उपाय छ, म हजुरहरूलाई कल्याणकारी उपाय बताउँछु। हजुरहरूको कसरी कल्याण हुन्छ, हजुरहरूले यति दुःख पाउनु भएको छ, यो दुःखको निवृत्ति गर्ने उपाय के छ, हजुरलाई म त्यो दुःखको निवृत्तिको उपाय भन्छु, हजुरहरू ध्यान दिएर सुन्नुहोस्। श्रीकृष्ण उवाच, शृणु राजन महाभाग भुवसो ह्याथ मद्वचः अपूर्वयं कृत प्रश्नो नत्तरं वक्तुमुत्सहे। हजुरहरूले जुन प्रश्न गर्नुभयो हाम्रो कल्याण कसरी हुन्छ हे प्रभु मलाई बताउनुहोस् भनेर जुन प्रश्न गर्नुभयो, यसको उपाय म बताउँछु। यसको उपाय त्यति सरल त छैन, हजुरहरूलाई त्यति सजिलै प्राप्त गर्न त गराउन त म सक्दिनँ, त्यही पनि हजुरहरू मेरो मित्र भएको कारणले गर्दा, मेरो भक्त भएको कारणले गर्दा म हजुरहरूलाई भन्न गइरहेको छु। एक समयको कुरा हो, एउटा कुरा हजुरहरू श्रवण गर्नुहोस्। वैशाख जेठ असार साउन आदि गरेका जति पनि महिना छन्, ती महिनाहरूका सबैका आफ्ना स्वामी छन्, आफ्ना मालिक छन्। ऋतु मास दिन पर्व सम्पूर्णका आफ्ना स्वामी छन्। तर यसैबीच एउटा मलमास नाम गरेको महिना उत्पन्न भयो। यसका न कोही स्वामी भए न कोही अधिष्ठात्री देवता भए। सस्वामी योग माहात्म्यं सर्वे सौभाग्यशालिनः अधिमास समुत्पन्नः कदाचित पाण्डुनन्दनः। आज सम्पूर्ण ऋतु पर्व वर्षा युगहरू सबै आफ्ना स्वामीका साथमा आनन्दले बस्न लागे, सबैलाई मनुष्यहरूले उपासना गर्न लागे, तर मलमासलाई कसैले पनि उपासना गरेनन्। मलमासो यम रवि सक्रमवर्जितः, यो रवि सूर्य सङ्क्रान्तिदेखि रहित यो चन्द्र महिना छ, यसमा कसैले पनि दान धर्म व्रत पुण्य कर्म कसैले नगरौँ, यदि गरेमा कुनै पनि प्रकारको फल हामीले प्राप्त गर्दैनौँ भनेर सम्पूर्ण मनुष्यहरूले यो मासलाई धिक्कार गरे। दर्शकवृन्द, सम्पूर्ण महिनाहरूले यसलाई धिक्कार गर्न लागे, सबै मनुष्यहरूले पनि हेला गर्न लागे। रुँदै रुँदै भगवान वैकुण्ठाधीशको शरणमा गयो। प्राप्तो वैकुण्ठ भवनम यत्राहम अवसम नरः। आज अत्यन्त दुखित भएर त्यो जुन मलमास थियो त्यो मलमास भगवानको शरणमा गयो। त्यसबेला भगवान अनेक रत्नहरूले जडित आफ्नो सिंहासनमा विराजमान हुनुहुन्थ्यो। अनि भगवानको अगाडि गएर बर बर आँखाबाट आँसु झारेर प्राञ्जलिः प्रयतो भूत्वा मुञ्चन्नश्रोणिनेत्रतः वाचा तद्गदया सौम्यं बभाषे धैर्यमुद्वहन्। भगवानको अगाडि गएर बर बर आँखाबाट आँसु झारेर अत्यन्त धैर्यपूर्वक मलमासले भन्न लाग्यो, हे प्रभु, यस प्रकारले स्तुति गर्न लाग्यो। भनिसकेपछि सुतजी महाराज भन्नुहुन्छ, इत्युक्त्वा बदरीनाथो वीरराम महामुनि तच्छ्रुत्वा पुनरेवाह नारदो भक्तवत्सलः। नारदजीलाई यी कथा श्रवण गराइसकेपछि जो बद्रिकाश्रममा नरनारायण भगवान हुनुहुन्थ्यो, नरनारायण भगवान एकछिन चुप्प लागेर एकछिन मौन बस्न लाग्नुभयो।
अनि मौन बसिसकेपछि नारदजी महाराजले फेरि प्रश्न गर्नुहुन्छ, हे प्रभु, हे नरनारायण भगवान, जब त्यो जुन मलमास थियो त्यो मलमास भगवान श्रीहरिको शरणमा गयो, वैकुण्ठमा गयो। वैकुण्ठमा गइसकेपछि त्यसले के भनौँ, भगवान वैकुण्ठाधीश त कस्तो हुनुहुन्छ भनेदेखि भक्ति प्राप्यम जगत घहरम योगिनामप्यगम्यम, जसले भगवान श्रीकृष्णको भक्ति गर्दछ भने तिनीहरूका सम्पूर्ण प्रकारका अघलाई नाश गर्नेवाला भगवान विष्णु हुनुहुन्छ।
किन?
पूर्ण रूप, जो पूर्ण रूपमा भगवान विष्णु पूर्ण कलाले युक्त हुनुहुन्छ, त्यस्तो भगवान विष्णु हुनुहुन्छ। विष्णु र भक्ति प्राप्य जगदघहरम योगिनामप्यगम्यम, जसको एक नामले तरिन्छ यो भवसागर, त्यस्तो भगवान हुनुहुन्छ। हेर्नुहोस् दर्शकवृन्द, एउटा सिकारी रहेछ। हेर्नुहोस् भगवानको नामको कति ठुलो महिमा छ। हजुरलाई एउटा दृष्टान्त श्रवण गराउँछु, त्यसपछि म हजुरलाई कथाबाट बिदा हुन्छु अनि भोलि फेरि चतुर्थ अध्यायको कथालाई लिएर आउनेछु। एउटा दृष्टान्त सुनौँ। भगवान एकजना एउटा सिकारी रहेछ। हेर्नुहोस्, सिकारी रहेछ, नित्य निरन्तर वनमा बस्ने, वनका हिम प्राणीहरूको हत्या गर्ने, हत्या गरेर तिनीहरूको मांसलाई भक्षण गरेर आफ्नो दिनचर्या गुजारा गर्ने त्यस्तो प्रकारको सिकारी रहेछ। हेर्नुहोस्, त्यस्तो प्रकारले दिनचर्यालाई बिताइरहेको रहेछ त्यो सिकारीले। एक दिन त्यो वनमा एउटा ऋषिको कुटिया रहेछ। हेर्नुहोस्, ऋषिको कुटियामा ऋषि तपस्या गरेर बस्नुहुँदो रहेछ। एक दिन सिकारी त्यही बाटो गर्दै गर्दै हिँड्दै रहेछ। ऋषिलाई देखेछ, यसो परबाट हेरेको जर्याक जुरुक सुकेको हुनुहुन्छ ऋषि, जिरिङ्ग परेको हुनुहुन्छ, लुते हुनुहुन्छ ऋषि। उसले विचार गर्यो, ऋषि त वनमा बस्नुहुन्छ, वनमा भएका फलफुलहरूलाई खानुहुन्छ, उहाँलाई पोसिलो पोसिलो पदार्थ नभएको कारणले गर्दा आज ऋषि अत्यन्त दुब्लो देखिनु भएको छ, अत्यन्त पतलो देख्नु भएको छ। म ऋषिको कल्याणको लागि एउटा भोलिको जुन मेरो आहारा हुन्छ म ऋषिलाई ल्याएर टक्र्याउँछु भनेर भगवान त्यो सिकारीले विचार गर्यो। विचार गरिसकेपछि दर्शकवृन्द, भोलिपल्टको कुरा हो, उसले वनमा गयो। वनमा गएर एउटा मृगलाई बाणले हान्यो। बाणले हानिसकेपछि मृगलाई झुन्ड्याएर ऋषिको आश्रमतर्फ लिएर आयो। अनि बाहिरबाट आएर आवाज लगायो, हे गुरुवर, हे ऋषिवर, हजुर बाहिर आउनुहोस् भनेर आवाज लगायो। ऋषि बाहिर आउनुभयो, को भक्त आएछ भनेर यसो हेर्दा त एउटा सिकारीले काँधमा एउटा मृगलाई झुन्ड्याएर आएको छ। अनि हात जोडेर भन्यो, हे ऋषिवर, हजुरलाई पोसिलो तत्त्व नपुगेर होला, हजुरलाई प्रोटिन नपुगेर होला, हजुर आज साह्रै दुब्लो देख्नु भएको छ, साह्रै ज्यादै पतलो हुनुहुन्छ, हजुरलाई आजको यो मेरो जुन आहारा छ हजुरलाई अर्पण गरेँ, हजुरले लिनुहोस् भनेर ऋषिको अगाडि भन्न लाग्यो। ऋषिले भन्नुभयो, ए पापी, के गर्दैछ यस्तो कर्म, यो कर्म यस्तो खराब कर्म, यो कर्म नगर, अर्काको हत्या कहिले पनि गर्नु हुँदैन। अहिंसा परमो धर्म, शास्त्रले भनेको छ हिंसा भनेको अत्यन्त निकृष्ट कर्म हो, त नगर बाबु भनिसकेपछि ऋषिले भन्नुभयो, छोड्दे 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 भन्नुभयो। त्यो सिकारीको हातबाट त्यो मृग पनि फ्वात्त फुस्केर भागो महाराज, फ्वात्तै फुस्केर भागो। हेर्नुहोस्, भोलिपल्ट पनि उसले विचार गर्यो, आज त म ऋषिलाई अवश्यमेव यो आफ्नो आहारा टक्र्याउँछु भनेर भोलि फेरि एउटा मृगलाई मारेर आफ्नो काँधमा लिएर आयो। बाहिरबाट आएर आवाज लगायो, हे ऋषिवर, हे गुरुवर, बाहिर आउनुहोस् भन्यो। ऋषिले विचार गर्नुभयो को भक्त आएछ भनेर बाहिर आउनुभयो। बाहिर आएर हेर्दा त एउटा मृगलाई, मरेको मृगलाई काँधमा झुन्ड्याएर लिएर आएको छ। ऋषिले भन्नुभयो, हे बाबु, तैँले किन यस्तो कर्म गरिस्, यो कर्म नगर। यदि त मलाई साँच्चीकै दिन चाहन्छस् भने त मलाई भगवान राधाकृष्ण रूपी सिकारी ल्याएर दे, राधाकृष्ण रूपी शिकार ल्याएर दे। त यदि त राधाकृष्ण रूपी शिकार ल्याएर दिन्छस् भनेदेखि म त्यो शिकारलाई ग्रहण गर्छु, तर त्यस्तो यो शिकारलाई म यो तेरो शिकारलाई ग्रहण गर्दिनँ भनेर भगवान्ले भन्नुभयो। ऋषिले भन्नुभयो। ऋषिले भनिसकेपछि दर्शकवृन्द, सिकारीले भन्यो, हे गुरुदेव, हुन्छ म हजुरलाई राधाकृष्ण रूपी शिकार प्रदान गर्छु, तर भन्नुहोस् त राधाकृष्ण रूपी शिकार कसैले प्राप्त गर्न सक्छु मैले? ऋषिले भन्नुभयो, त के राधाकृष्ण रूपी शिकार प्राप्त गर्न चाहन्छस् भन्दा उसले भन्यो, अवश्यमेव म राधाकृष्ण रूपी शिकार प्राप्त गर्न चाहन्छु, मलाई उपाय त बताउनुहोस्। भनिसकेपछि ऋषिले भन्नुभयो, वनमा जा, वनमा गइसकेपछि तँलाई म राधाकृष्ण राधाकृष्ण भन्ने एउटा मन्त्र दिन्छु, त्यो मन्त्रलाई जपेर बस। अनि धेरै समयसम्म तैँले मन्त्र जपिसकेपछि राधाकृष्ण रूपी शिकार तेरो अगाडि आउँछन्, अनि तैँले त्यसको त्यसलाई बाँधेर मेरो अगाडि लिएर आउनु, म तेरो शिकार तैँले दिएको आहारलाई ग्रहण गर्छु भनेर सन्तले भन्नुभयो। भनिसकेपछि सिकारीले त्यसै गरेर भोलिपल्ट गयो, वनमा गएर आफ्नो बाण तेर्साएको छ। बाण तेर्साएर भन्छ, राधा कृष्ण राधा कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे भनेर एक दिनसम्म भनेर बस्यो दर्शकवृन्द, तर भगवान्ले दर्शन दिनु भएन। दुई दिनसम्म भनौँ शिकार प्राप्त भएन, तिन दिनसम्म भनौँ शिकार प्राप्त भएन, चार दिनसम्म भनौँ शिकार प्राप्त भएन। शिकार प्राप्त नभइसकेपछि धेरै दिनसम्म उसले भगवानको नाम जपेर बस्यो। एक दिन राधा कृष्ण भगवानको दर्शन भयो। बोलिए राधा कृष्ण भगवानको जय हो। आज त्यो सिकारीलाई भगवान राधा कृष्णले दर्शन दिनुभयो अनि बाण तेर्साएको छ। आज भगवान राधा कृष्णको जुन स्वरूप छ त्यो स्वरूपलाई देखिसकेपछि आज सिकारी अत्यन्त हर्षले गदगद भयो। ब्रजे वनीतं नवनीत चौरं गोपाङ्गनानां च दुकूल चौरं अनेक जन्मारचित पाप चौरं चौराग्रगण्यं पुरुषं नमामि। आज चोरमा पनि अग्रगण्य भगवान श्रीकृष्णको दर्शन प्राप्त गरिसकेपछि जुन सिकारीको चित्त थियो त्यो चित्तलाई भगवानले चोर दिनुभयो। त्यो चित्तलाई भगवानले आफूतिर आकर्षण गर्नुभयो। आज सिकारीको मन पग्ल्यो। आज सिकारीले भगवानको तस्बिर अगाडि हात जोडेर बस्न लाग्यो। हे प्रभु, हे दयाका सागर, आज मैले हजुरको दर्शन प्राप्त गरेँ, तर मैले गुरुदेवलाई हजुरलाई लगेर गुरुदेवलाई बुझाउनु छ, हजुर हिँड्नुहोस् भनेर सिकारीले भगवानलाई बाँधेर गुरुदेवको शरणमा लिएर गयो। बाहिरबाट आएर आवाज लगायो, सन्त, ए सन्त, आउनुहोस् आउनुहोस्, आज मैले हजुरको शिकार ल्याएको छु, हजुर यो शिकारलाई ग्रहण गर्नुहोस् भनेर आज उसले भन्न लाग्यो। त्यति भनिसकेपछि दर्शकवृन्द सन्तले विचार गर्नुभयो, कति दुःख दिन आउन सकेको सिकारी पनि, यो यसले मलाई कति दुःख दिन सकेको भनेर सन्तले विचार गर्दै गर्दै बाहिर निस्किनु भयो। जब बाहिर निस्केर हेर्नुहुन्छ त राधा कृष्ण भगवानको दिव्य स्वरूप छ। राधा कृष्ण स्वरूपं वै कृष्णं राधा स्वरूपिणं कलतमानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। जुन गुरु रूपमा आज ऋषिले भजन गर्नुहुन्थ्यो त्यस्तो राधा कृष्ण भगवानको दर्शन प्राप्त गर्नुभयो। आज एक नामले, आज भगवानको नामले गर्दा त्यो सिकारी पनि भगवानको परम भक्त भएर बस्न लाग्दछ। यसै कारणले गर्दा भगवानको यस्तो परम पवित्र नाम छ। हे प्रभु, आज त्यो मलमासले गएर भगवानको शरणमा गएर के भनौ, यी सम्पूर्ण वृत्तान्त बताउनुहोस् भनेर भनिसकेपछि आजको तृतीय अध्यायको कथा समाप्त हुन्छ। दर्शकवृन्द, हजुरहरूलाई म अवश्य भोलि पनि दोस्रो अध्यायको चतुर्थ अध्यायको कथा लिएर आउनेछु भन्दै म बिदा हुन्छु। अस्तु, जय श्री राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति सुशान्तिर्भवतु। जय श्री राधे, जय श्री गोविन्द।